विभिन्न कलेज तथा क्याम्पसमा गएर अध्ययन बीबीएस अध्ययन गर्नुहुने सम्पूर्ण विद्यार्थी साथीहरूमा आजको च्याप्टर 6 को पार्ट 3 मा नमस्कार है त। हिजो पनि हामीले एडभान्टेज अफ पार्ट 2 मा चाहिँ एडभान्टेज अफ डिपार्टमेन्टलाइजेसनका बारेमा सरसर्ती अध्ययन गरेका थियौँ, जस अन्तर्गत केही टर्महरू छुटेका थिए र ती टर्मसहित आज अगाडि बढ्नेछौँ है त। यो क्वेसनमा इम्पोर्टेन्ट क्वेसन हो, यो पनि सोधिदिन सक्छ, त्यसैले सँगसँगै नोट बनाएर अध्ययन गर्ने प्रयास गर्नुहोला है त। अब छ डिपार्टमेन्टलाइजेसन। सुरुमा त डिपार्टमेन्टलाइजेसन भनेको के हो भनेर पढेका थियौँ, जस अन्तर्गत डिपार्टमेन्टलाइजेसन भनेको एउटा कुनै पनि अर्गनाइजेसनलाई डिपार्टहरूमा विभाजन गर्नु, जस्तै के का आधारमा, विभिन्न क्राइटेरिया जस्तै प्रोडक्ट, कस्टमर, जियोग्राफीका आधारमा भने यसका फाइदाहरू के छन्, फङ्सन अफ स्पेसलाइजेसन। अनि दोस्रो फाइदा छ एडेप्टेबिलिटी, आत्मसात गर्न सक्ने। अनि तेस्रो फाइदा छ ग्रोथ एन्ड डाइभर्सिफिकेसन। चौथो फाइदा छ रिसोर्स सेयरिङ प्रायोरिटी भने आजको पाँचौँ फाइदामा हामी पढ्नेछौँ फिक्स्ड रेस्पोन्सिबिलिटी भन्यो निश्चित जिम्मेवारी भन्यो। अनि के रहेछ निश्चित जिम्मेवारी। अब सङ्गठन छ भनेपछि सबैलाई डिफ्रेन्ट किसिमको फरक फरक जिम्मेवारी दिनु पर्यो। जस्तै एउटा सङ्गठनमा एकाउन्टेन्ट छ भने त्यसलाई एकाउन्टेन्टको मात्रै जिम्मेवारी दिनु पर्यो, अरू जिम्मेवारी दिँदा के जिम्मेवारीमा के हुन सक्छ, निश्चित जिम्मेवारी, त्यो फिक्स्ड जिम्मेवारी हुन सक्दैन। Each department has a clear set of responsibility can be held accountable for their work. कुनै पनि निश्चित तोकेको हुन्छ जिम्मेवारी प्रत्येक केमा अर्गनाइजेसनमा भनेर भनेको छ है त। अर्को छ स्वायत्तता र नियन्त्रणको अभाव भने अथोरिटी, अटोनोमी एन्ड कन्ट्रोल भने के autonomy and control. Departments can feel a sense of autonomy and control भने के हो, डिपार्टमेन्ट एउटा कन्ट्रोल एउटा स्वायत्त हिसाबले चलिरहेको महसुस होस् भन्यो। इम्प्लोइ डेभलपमेन्ट, कर्मचारीको विकास गर्नु पर्यो। जस्तै department can provide opportunity for employees, जस्तै नयाँ नयाँ कार्यक्रमहरू गरेर प्रोत्साहन गर्ने, नयाँ नयाँ प्रविधिहरूको ज्ञान दिएर इम्प्लोइजहरूको डेभलपमेन्ट गर्ने भन्यो। एडमिनिस्ट्रेटिभ कन्ट्रोल भने अब के प्रशासनमा चाहिँ कन्ट्रोल गर्ने। Departments make it easier for senior management to exercise administrative control and make decision भने अब के गर्ने त प्रशासनिकले चाहिँ कन्ट्रोल गर्ने अनि डिसिजनहरू बनाउने भनेर भनेको छ है त। अर्को छ टाइप्स अफ डिपार्टमेन्टलाइजेसन हो। अब डिपार्टमेन्टलाइजेसनका इम्पोर्टेन्ट महत्त्व पढ्यौँ, डिपार्टमेन्टलाइजेसनको फाइदा त भनेको के हो पढ्यौँ र अब छ प्रकारहरू, कति प्रकारका छन् त यो डिपार्टमेन्टलाइजेसन भन्यो। डिपार्टमेन्टलाइजेसन बाई फङ्सन, कार्यका आधारमा भन्यो। फङ्सन भनेको कार्यका आधारमा डिपार्टमेन्टलाई कति तहमा अथवा कति कुरामा वर्गीकरण गरिएको छ भने dividing the different activities into specialized departments based on type of work being performed भने के रहेछ, पर्फर्मड कार्यका आधारमा चाहिँ के कस्तो किसिमको कार्य गर्ने, कसरी कार्य गर्ने, विशेष तहले छुट्याएको डिपार्टमेन्टलाई कार्यका आधारमा छुट्याएको डिपार्टमेन्टलाई डिपार्टमेन्टलाइजेसन बाई फङ्सन भनेको कार्यका आधारमा छुट्याएको डिपार्टमेन्ट। दोस्रो नम्बरमा छ departmentalization by product and service भन्यो। प्रोडक्ट उत्पादन र सर्भिस सेवाको आधारमा, जस्तै group activities based on the type of service or benefit भने provided the customer, clients or internal shareholders भने स्टक होल्डर्स भने के रहेछ त डिपार्टमेन्टलाई प्रोडक्ट र सर्भिस भनेको कस्तो किसिमको चाहिँ प्रोडक्ट अनि गरेर उत्पादन गरेर कति बेनिफिट लिने अनि कसरी कस्टमरहरू अनि क्लाइन्टहरू अनि इन्टरनल स्ट्रक्चरहरूलाई के गर्ने छिटो छरितो सेवा सुविधा प्रोभाइड गर्ने उत्पादन गरेर भन्न खोज्यो है त। डिपार्टमेन्टलाइजेसन बाई कस्टमर, अब कस्टमर रिलेटेड डिपार्टमेन्टलाइजेसन पनि हुँदो रहेछ। Organizing department based on specific customers or type of customer that the department serves भने के रहेछ यो चाहिँ अर्गनाइजिङ डिपार्टमेन्ट बेस्ड अन के रहेछ specific customer or type of customer भन्यो that the department serves भन्यो that the department serves. अर्को छ डिपार्टमेन्टलाइजेसन बाई लोकेसन, टेरिटरी र जियोग्राफी भनेको लोकेसन भनेको क्षेत्र, टेरिटरी, जियोग्राफी भनेको त्यही अनुसारको क्षेत्र भन्न खोजेको त्यो पनि।
Grouping job based on the department and geographical locations and sites भने हो। के हुनान् ग्रुप एक्टिभिटिज जस्तै सामूहिक कार्यहरू विशेष त कुन क्षेत्रमा गर्ने, कहाँ गएर गर्ने, कति गर्ने भनेर चाहिँ छुट्याउने अर्को काम चाहिँ के हो? डिपार्टमेन्टलाइजेसन हो, जो पनि एउटा के अन्तर्गत पर्ने रहेछ? लोकेसन टेरिटरी डिपार्टमेन्टलाइजेसन अन्तर्गत पर्ने रहेछ। अब 5 नम्बरमा छ डिपार्टमेन्टलाइजेसन बाई प्रोसेस भन्ने, डिपार्टमेन्टलाइजेसनको प्रक्रिया भन्यो। Creating departments based on work process and grouping the activities associated with each process भन्यो। के का आधारमा हुँदो रहेछ भनेपछि क्रिएटिङ डिपार्टमेन्ट चाहिँ क्रिएट गर्ने, बनाउने चाहिँ बेस्ड अन वर्क प्रोसेस, कार्यको प्रक्रियाका आधारमा अनि ग्रुपको कार्यको आधारमा चाहिँ के गर्न सकिन्छ? डिपार्टमेन्टलाइजेसन गरिन्छ भनेर। Departmentalization by time or shift हो। डिपार्टमेन्टलाइजेसन अब विभिन्न डिपार्टमेन्टमा टाइम र सिफ्ट पनि मिलाउनु पर्यो भन्यो। Creating departments based on the division of working time such as के हुन्छ, मर्निङ और रेगुलर सिफ्ट भने हो। एउटा टाइम जस्तै मर्निङ सिफ्ट अथवा डे सिफ्ट, दुईवटा सिफ्ट अथवा रेगुलर सिफ्ट भनेको एउटै सिफ्टमा मात्रै डिभिजन गर्ने, एउटा सिफ्टको कर्मचारी नहुँदा अर्को सिफ्टको कर्मचारीले काम गर्ने, एउटा कर्मचारी नहुँदा अर्को कर्मचारीले पनि काम हुने खालको departmentalization by time or shift, time र सिफ्टको आधारमा मिल्ने खालको चाहिँ बनाउनु पर्यो भनेको छ। अब यस्तै अर्को छ features of delegation of authority भन्ने अख्तियार प्रत्यायोजन भन्यो। अब अख्तियार प्रत्यायोजन भनेको के हो त भन्दाखेरि 1 नम्बरमा छ authority is given only for specific duties भन्ने, अथोरिटी उत्तरदायित्व अख्तियारी भनेको के हो त? एउटा निश्चित ड्युटी हो भन्यो। The superior only delegates authority for specific tasks and responsibility। सुपेरियरहरूलाई के गरेको छ? एउटा निश्चित काम दिएको छ अनि निश्चित रेस्पोन्सिबिलिटी जिम्मेवारी र उत्तरदायित्व सुम्पेको छ भन्यो। बी नम्बरमा छ म्याचिङ अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी भन्यो हो। अथोरिटी उत्तरदायित्व र रेस्पोन्सिबिलिटी के गर्नु पर्यो? म्याच गर्नु पर्यो। The superior ensures that the authority being delegated is balanced with the responsibility taken by the subordinates हो। उच्च तहकोले न्यून तहको तल्लो तहको कर्मचारीहरूलाई ब्यालेन्स हुने किसिमले चाहिँ अथोरिटी जिम्मेवारी चाहिँ र अख्तियारी चाहिँ निभाउनु पर्यो भनेको छ। अर्को सी नम्बरमा छ नो कम्प्लिट ट्रान्सफर अथोरिटी भने no complete transfer authority, the superior does not delegate their entire authority and retain some control over the situation छ भने हो। कतिपय अवस्थाहरूमा के गर्नुपर्ने हुन्छ? अर्गनाइजेसनलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ भनेर भनेको छ। कसले? सुपेरियर, जो चाहिँ के हुन् त हाकिमहरू हुन् तिनीहरूद्वारा भनेर भनेको छ। त्यस्तै छ एबिलिटी टु रिभोक अथोरिटी भने एबिलिटी टु रिभोक अथोरिटी अनि के हुन्छ रिप्रेजेन्टेसन अफ सुपेरियर भने अब representation of superior responsibility not fully transferred भन्यो हो। अब एउटाको जिम्मेवारी एउटाको उत्तरदायित्व फुल्ली ट्रान्सफर हुन्छ त हुँदैन भन्न खोजेको छ है त। अब हामीले डिपार्टमेन्टलाइजेसन टाइप्समा के के पनि कार्यका आधारमा रहेछ, प्रोडक्ट र सर्भिसका आधारमा रहेछ, कस्टमरका आधारमा, लोकेसन टेरिटरी र जियोग्राफीका आधारमा, प्रोसेसका आधारमा र टाइम सिफ्टका आधारमा चाहिँ डिपार्टमेन्टलाइजेसनलाई वर्गीकरण गरिएको छ भने फ्युचर्स अफ डेलिगेसन भनेको अख्तियारको प्रत्यायोजनमा के रहेछन्? Authority is given by for only specific duties भने matching authority and responsibility, no complete transfer authority, ability to revoke authority, representation of superior responsibility not fully transferred रहेको छ भने अब छ advantage of delegation of authority भन्यो। अब के रहेछन् त यसका फाइदाहरू? अथोरिटी उत्तरदायित्व जिम्मेवारी भने जस्तै इन्क्रिज मोटिभेसन एन्ड प्रोडक्टिभिटी भन्यो। ग्रुपमा चाहिँ अर्गनाइजेसनमा चाहिँ प्रेरणा र उत्पादकत्व बढाउनका लागि चाहिँ यसको महत्त्व रहेछ। By delegating authority to employee they feel more involved and invested in their work। उनीहरूलाई के अझै गरौँ गर्ने खालको, अझै सङ्गठनमा लागिरहँ खालको चाहिँ फिल गराउँछ भने मोटिभेसन र केले प्रोडक्टिभिटीले। स्पेसलाइजेसन विशिष्टीकरण भन्यो। Delegation of authority allows for division of labour with each employee भने प्रत्येक कामको के गरेको हुन्छ? वर्गीकरण गरेको हुन्छ, छुट्याएको हुन्छ भन्यो। ट्रेनिङ एन्ड डेभलप भन्यो। अब के हुन्छ? Training and development.
Delegating authority provides employees with opportunities to learn and growth in their roles भन्ने हो। ट्रेनिङ दिन्छ विभिन्न समयमा अनि के गर्छ? कर्मचारीहरूको सिप र व्यक्तित्वको विकास गर्छ विभिन्न समयमा विभिन्न किसिमका अपर्च्युनिटी दिएर, विभिन्न किसिमका ट्रेनिङहरू दिएर। रिड्युसेस म्यानेज वर्कलोड भन्ने हो। म्यानेज वर्कलोड भनेको एउटैलाई सुम्पिने कार्य, एउटैले गरिरहनु पर्ने कार्यको लोडलाई चाहिँ के गर्छ? घटाइदिन्छ भने। By delegating tasks, managers can focuses on higher level tasks and decisions, reducing their workload भने जस्तै हाइजर लेभल अथवा के गर्नुपर्ने, म्यानेजरले गर्नुपर्ने कामहरू, फोकसहरू अनि डिसिजनहरूलाई चाहिँ के गरिदिन्छ? त्यसको वर्कलोडबाट तिनीहरूको घटाइदिन्छ भने तिनीहरूको वर्कलोड हुन दिँदैन अथवा दिक्क वाक्कको अवस्था आउँदैन भने। अब के हुन्छ? सपोर्ट छ ग्रोथ एन्ड एक्सपान्सन भन्ने हो। ग्रोथ भनेको वृद्धि हुने अनि बढ्ने चाहिँ समूह सङ्गठन अर्गनाइजेसन बढ्ने काममा चाहिँ के गर्छ? सपोर्ट गर्छ भने यो चाहिँ as the organization grows and expansion, delegation of authority becomes increasing important भने के गर्न सक्छ? उत्तरदायित्वले चाहिँ के गर्ने? इन्क्रिजिङ इम्पोर्टेन्ट डिलिजेसन अख्तियार सङ्गठनलाई बढ्ने अथवा के बढ्ने कुराहरूमा चाहिँ सपोर्ट गर्छ, झन्झन सङ्गठनको वृद्धि विकास हुने भन्न खोजेको है त। अब छ फास्टर एन्ड बेटर डिसिजन भन्ने, चाँडो र राम्रो डिसिजन हुन्छ भन्ने। बिङ डिलिजेसन के being delegation authority, decisions can be made closer to the point of implementation भन्ने, क्लोजर नजिकै छिट्टै लागू गर्न सक्ने खालको चाहिँ डिसिजनहरू, राम्रो डिसिजनहरू गर्न सक्छ भने। बेसिस अफ अर्गनाइजिङ भन्यो, delegation of authority is a key principle of organization हो। बेसिस भनेको के हो त? एउटा की हो, चाबी हो, जुन चाहिँ सङ्गठनको सिद्धान्तको भन्यो। अभोइड ल्याक अफ कन्ट्रोल भन्ने हो, अभोइड गर्छ, व्यवस्था गर्छ। ल्याक अफ कन्ट्रोल भनेको कन्ट्रोलको कमजोरी को चाहिँ। Delegation authority does not mean giving up control भन्ने हो। डिलिजेसनको अथोरिटी डज not means delegation अख्तियारीको अर्थ के होइन कि ग्रुपमाथि कन्ट्रोल गरिरहन सधैँ चाहिँ होइन भनेर भनेको छ। आजलाई यति नै। अबको अर्को पाठमा हामी obstacles, barriers of delegation of अथोरिटीको बारेमा लिएर आउनेछौँ है त।